होइन, यो पहिलो कुरा त हिजोको बैठकका बारेमा तपाईले जे निर्णय भएछ भनेर प्रसङ्ग कोट्याउनु भयो, यो नै उपयुक्त कुरा होइन। हिजोको बैठकमा संसदका विभिन्न काम प्रक्रियाका बारेमा, संसदको प्रभावकारिता, सरकारको प्रभावकारिताका बारेमा विशेष गरी छलफल भयो। यी कयौँ विषयहरूसँग जोडिएर संसदमा उठेका मान्य सांसदहरूले उठाएका जिज्ञासा वा प्रश्न वा खबरदारीका बारेमा स्वाभाविक रूपमा सत्ता घटक दलहरूको छलफलमा कुरा उठ्ने कुरा सामान्य हुन्। त्यहाँ कुनै त्यससँग जोडिएर कुनै निर्णय भएको, सरकारले उपसभामुखका बारेमा यस प्रकारले यो निर्णय गर्ने भनेर त्यहाँ भन्नुपर्ने, त्यहाँ निर्णय गर्नुपर्ने त्यस तहमा सरकार पुगेको पनि छैन, सरकारले भनेको अवस्था पनि होइन। मिडियामा आज बिहानदेखि हामीले देख्यौँ अति रञ्जित ढङ्गबाट बिना स्रोत, बिना तथ्य, बिना त्यसका आधारहरू एकपछि अर्को जसरी विषयहरू आए, त्यसले स्वाभाविक रूपमा एउटा विषयको स्मरण हामीलाई गरायो। मान्य उपसभामुखज्यूसँग जोडिएको घटना यो संसदको विषय हो, संसदमा उठेका विषय हुन्, सरकारले बनाइएको, सरकारद्वारा सिर्जित भएको समस्या होइन, विषय होइन। पहिलो कुरा यहाँहरूले यो बुझिदिनु पर्यो, सिङ्गो देशले यो बुझिदिनु पर्यो। संसदको मान्य उपसभामुखज्यूले अन्तर्राष्ट्रिय एउटा कुनै कार्यक्रममा अमेरिका जाने प्रक्रियामा संसदसँग असम्बन्धित अनधिकृत व्यक्तिहरूलाई कार्यक्रमको प्रकृतिसँग पनि नसुहाउने महिलाको कार्यक्रममा पुरुषहरू चारजनालाई र अरू केही सहित उहाँले जे संसदको उपसभामुखको लेटर प्याड प्रयोग गरेर दुरुपयोग गरेर एउटा दूतावासलाई जे पत्रचार गर्नुभयो त्यो कुरा उहाँको पदीय त्यो जिम्मेवारी अनुकूल होइन, पदीय त्यो पद अनुकूलको आचरण अनुकूलको जिम्मेवारी भित्र बसेर गर्ने काम होइन। त्यो कुरा बेठिक हो भन्ने कुरा संसदमा उठ्यो। त्यति मात्रै होइन, संसदको सभामुख होस् वा उपसभामुख होस् वा पदाधिकारी किन नहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा संसदको पदाधिकारीले कुन प्रकारको भूमिका, कुन प्रकारको व्यवहार प्रदर्शन गर्छ त्यसका आधारबाट यो संसदको गरिमा जोगिने होइन, यो संसदको मर्यादा त्योसँग जोडिँदैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत लिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन, यो तथ्य हो।
त्यो तयारी हो कि होइन? महाभियोगको तयारी हो कि होइन?
त्यस कारणले गर्दा यी सबै कुराहरू बेठिक हुन्, बेठिक भएका छन्। यी बेठिक भएका कुरा हिजो पनि उठ्यो। उहाँले यी सबै कुरा उठिरहँदाखेरि संसदको मात्र बिजनेस त बनेन, यो विषय बनेन, यो त सार्वजनिक मिडियाको विषय बनाउनु भयो। अब त हामीलाई के भयो भने तपाईँहरूले न्युज लेख्न थाल्नुभयो, आजदेखि तपाईँहरूले न्युज बजाउन थाल्नुभयो, एकाएक यी विषयहरू सरकारसँग जोडेर ल्याउनु भयो। जबकि सरकार यो विषयमा संसदको बिजनेस वा संसदको विषय बनेर आइरहेको विषयलाई सरकारसँग, सम्माननीय प्रधानमन्त्रीसँग, सत्तासीन दलका शीर्षस्थ नेताहरूसँग जोडेर जसरी संसदभित्र आज विपक्षी दलको बेन्चबाट जसरी विषय उठाउनुभयो, लोकतन्त्रमाथि प्रहार, पद अनुकूलको व्यवहार नगर्ने उहाँहरू गलत ढङ्गबाट संस्थागत ढङ्गले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गर्ने उहाँहरू, अनि त्यसका बारेमा एउटा सांसदले संसदमा विषय उठाए बापत लोकतन्त्रमाथि सरकारले हमला गर्यो भनेर संसदबाट एउटा कुनै अमुक दलका प्रमुख सचेतक तहको जिम्मेवारीमा बसेका मान्छेले लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको पाठ सिकाउन खोज्ने काम आजको बैठकमा गर्नुभयो। त्यसले हामीलाई झन् गम्भीर बनायो। यो विषय अब अध्ययनको विषय हुन्छ। यो विषय अब संसदमा धेरै मान्यज्यूहरूले विषय उठाउनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, यी यस्ता विषयहरू भनेको सत्तापक्ष वा प्रतिपक्षको विषय होइन। पद अनुकूलको जिम्मेवारी वहन सबैले गर्नुपर्छ, त्यस प्रकारको व्यवहार सबैले गर्नुपर्छ। संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ, यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो। हामीले कुनै बलजफ्ती गरेका छैनौँ, सुन्नुहोस् है, बलजफ्ती गरेका छैनौँ, हामीले कुनै व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन।
भएन भने मार्ग प्रशस्त भएन भने राजीनामा आएन भने के गर्ने?
म यति भन्न चाहन्छु, आज उहाँहरूले विपक्षी दलले नै एक प्रकारले भन्ने हो भने एकातिर उहाँको पक्षमा बोलेको जस्तो गरेर परिस्थितिलाई भड्काएर सत्ता पक्षलाई अनावश्यक ढङ्गले उत्तेजित पार्नका लागि उहाँले प्रयत्न गर्नुभयो आज संसदको बैठकमा। जबकि यो विषय त्यस हिसाबले उठेको होइन।
अब उठ्छ,
सत्ता पक्षलाई उत्तेजित गर्ने गरी सरकारले लोकतन्त्रलाई समाप्त पार्न खोज्यो भन्ने गरी उहाँहरूले कसैलाई आरोप लगाउँदाखेरि हुने। तपाईँलाई भनौँ, यो विषय आज कम उठेको छ, मैले यहाँ उठाउनु मलाई मन थिएन। हिजो एकजना सांसदले संसदभित्र कसैको व्यक्तिगत जीवनभित्र प्रवेश गरेर फर्जी डिभोर्ससम्म कुरा गर्नुभयो। यो दुनियाँमा नेपाली समाजमा के डिभोर्स, तपाईँले फर्जी डिभोर्स भन्ने कहीँ सुन्नुभएको थियो? फर्जी सम्बन्ध विच्छेद, फर्जी विवाह भन्ने सुन्नुभएको छ? कानुन बमोजिम विवाह हुन्छ, दर्ता गरेपछि कानुन बमोजिम विवाह भयो। डिभोर्स पनि कानुन बमोजिम, यदि डिभोर्स भएको हो भने त कानुन बमोजिम भयो होला नि।
भनेपछि त्यो विषय आएको कारणले गर्दा यो आएको हो त।
मैले भन्न खोजेँ, त्यहाँ जोड्न खोजेँ होइन कि प्रसङ्ग, म यति भन्न खोजेको, मैले के प्रसङ्ग जोड्न खोजेको भने जे पनि आरोप संसदबाट एउटा सांसदले जे पनि विषय जसरी पनि उठाउने कुरा शोभनीय भएन।
तर उहाँको निर्णयमा तिर्दै हुनुहुन्छ अरे नि त। 3 महिना अघिसम्म तिर्दै हुनुहुन्थ्यो अरे। जो अब तयारी हो कि होइन महाभियोगको त्यति भन्नु न, अब तयारी हो कि होइन?
रचनात्मक र सृजनात्मक ढङ्गबाट संसदलाई बहस गरौँ, यसलाई त्यस हिसाबको एउटा चाहिँ सृजनात्मक कन्स्ट्रक्टिभ डिबेटको एउटा चाहिँ मञ्च संसदलाई बनाउँ, हामी त्यो चाहन्छौँ। र आज विषय जसरी उठेको छ हामीले छलफल गरेका छैनौँ। सरकारलाई जबरजस्ती, सरकार पक्षलाई जबरजस्ती हिलो छ्याप्ने गरी यो विषयमा उहाँहरूले जोड्नु भएको छ। म यति भन्न चाहन्छु, अब यो विषयमा
छलफल नगरिकनै यो राजीनामा चाहिँ किन मागिएको छ त्यसो भए त? छलफल नगरी अनुसन्धान नगरिकन राजीनामा मागियो नि त खासमा।
होइन, उहाँको यस्ता कतिपय विषयहरू म यति भन्न चाहन्छु, यस्ता विषय उठेपछि संसदको मर्यादालाई, गरिमालाई कायम राख्न पर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै यस प्रकारको कमजोरी भएको प्रश्न जब उठ्छ नि, त्यति बेला जबरजस्ती राजीनामा देऊ कसैले भन्यो भनेनौँ। हामीले के भन्यौँ भने तपाईँले यो विषयमा जवाफदेही भन्नुहोस्। आज न विषय बन्यो, योभन्दा पहिला पनि यो विषय बन्यो, आज पनि सायद यो विषय, म तपाईँलाई यति भन्न चाहन्छु, सायद आज प्रमुख प्रतिपक्षको बेन्चबाट,
पहिला त तपाईँहरू सत्ता सहकार्य गरिरहनु भएको थियो, सत्ता साझेदारी थियो, कहाँ उठ्नु छ त अहिले? अब हो हिसाब किताब मिलाउने
उपसभामुखज्यूको विषय नआएको हुन्थ्यो भने, यो प्रसङ्ग अनावश्यक ढङ्गले संसदमा उहाँले नउछिलेको हुन्थ्यो भने सत्तापक्षको बेन्चबाट यसको हामी कुनै प्रतिक्रिया दिँदैनथ्यौँ। समाजमा सार्वजनिक मिडियाहरूमा अनेकौँ प्रसङ्गहरू आइरहन्छन्, यस हिसाबले हामीले चाहिँ प्रतिक्रिया दिएका थियौँ।
त्यत्तिकै त आउँदैन।
त्यस कारणले गर्दा म टुङ्ग्याउन चाहन्छु, म यति भनौँ साथीहरू, अहिले अब हामी
अच्छा, प्रसङ्ग थोरै प्रसङ्ग थोरै यति प्रसङ्ग के जोडौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाई सहभागी रहनुभएको बैठकमा प्रस्ताव गर्नुभयो कि बालुवाटारमा गर्नुभयो
कहाँ गर्नुभयो, म त्यही बैठकमा म छु, कसरी गर्नुभयो, केमा गर्नुभयो, यी कुनै विषयमा मिथ्या हुन्। यी तमाम कुरा जे बाहिर आएका छन्, म तपाईँलाई यो तथ्य
समाचार झुटो त्यसो भए, समाचार झुटो
2/3 पुर्याउने म लिन्छु जिम्मा, महाभियोग लाउँ, तर जनमत पछि हट्यो रे, जनमतले मानेन भन्ने कुरा, जनमतले मानेन रे,
विषय सुन्नुहोस् है, म तपाईँलाई त्यो हुँदै होइन, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है, पहिलो कुरा फेरि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो गलत कुरा हो है। कोही पक्षमा उभिएको कोही नउभिएको भन्ने गरेको बहस छलफल पनि भएको होइन।
जनमतसँगै छ त
म तपाईँलाई यति को छ छैन पनि होइन, र यो प्रसङ्ग तपाईँहरूले बुझ्नुहोस्, फेरि यो महाअभियोगको विषय हुँदैन। फेरि म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, उपसभामुखमाथि कसैले महाअभियोग लगाउने भन्ने कुनै कानुनी र संवैधानिक प्रबन्धहरू छैन। महाअभियोग भन्ने प्रसङ्गै हुँदैन। पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ।
भनेपछि यो जनतालाई झुक्क्याउने खेल भएको त्यसो भए।
म त्यस कारणले यो संवैधानिक प्रबन्धहरू हुन्। सङ्ख्या निर्णय गर्दै गर्दाखेरि 2/3 मतबाट
पुऱ्याउनु।
त्यो म प्रक्रिया बताउँदैछु। मैले यसको प्रक्रिया तपाईँले महाअभियोग महाअभियोग भनिरहेको कारणले तपाईँहरूलाई पनि त सच्याइदिन पर्यो।
ठिक छ, ठिक छ।
तपाईँहरू जस्तो एउटा चाहिँ समाजका योग्य व्यक्तित्वहरूलाई यो महाअभियोग भन्ने कुरा चाहिँ उपसभामुख वा उपाध्यक्षको हकमा लागू हुँदैन। पदअनुकूलको व्यवहार आचरण गर्नुभयो भएन भन्ने प्रसङ्गसँग यो विषय हुन्छ। त्यसो भएमा पदअनुकूलको व्यवहार गर्नु भएन भन्ने यदि हाउसलाई लाग्यो भने 2/3 भन्छ, त्यसमा एक प्रकारले भने हुई पनि लाग्दैन। यो सबै मान्यज्यूहरूले आफ्नो मत जाहेर गर्ने कुरा हो। मत जाहेर गर्न सक्नुहुन्छ, मान्यज्यूहरूले आफ्नो हिसाबले बोल्न सक्नुहुन्छ। म यति भनौँ, हामीले यो गर्ने भन्ने कुरा हामीले कुनै निर्णय गरेका छैनौँ, कुनै छलफलबाट निष्कर्ष निकालेका छैनौँ। प्रसङ्गहरू सभामा संसदको बैठकमा उठेका प्रसङ्गहरू सत्ता घटक दलहरूको बिचमा छलफल हुँदा निस्केको विषय हो। काहीँ यसमा कसले पक्षमा को विपक्षमा भन्ने छैन। अब हामी विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्। सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष थिएन। प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको
भनेपछि उहाँले पनि अध्ययन बिना नै बोल्नुभयो।
अब के हुन्छ, के गर्ने भने के गर्ने?
विषय होइन। फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो।
यो संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको
अब हामी यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ।
आज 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 आज
मैले यति कुरा हो, मैले छलफल भनेको हाम्रो औपचारिक अनौपचारिक केही सांसदहरूसँग पनि कुरा हुन पाएको छैन, यति कुरा गर्छु। मैले धेरै धेरै धन्यवाद छ। कम्तीमा पनि
अन्तिम प्रश्न
व्हिपको बारेमा प्रश्न पाएको थिएँ, 3
हजुर
व्हिपको यो
गतेसम्म तपाईँहरूलाई व्हिप लागेको छ नि त।
फेरि यो पनि अर्को एउटा गम्भीर कुरा, म तपाईँहरूलाई पनि एउटा तथ्यका आधारबाट सूचनाहरू बाहिर गइदिए, समाचारहरू आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
तपाईँ त लिँदै ठाउँबाट अधिकारी उहाँ हो भनेर
तपाईँहरू त लिइरहेको छ त, आधिकारिक भने तपाईँ हो नि, आधिकारिक
म तपाईँहरूले ठिकै भन्नुभयो, तपाईँहरूले
व्हिप लगाएको तपाईँले हो नि।
भने तपाईँ हो नि त।
ठिकै हो, तपाईँहरूले तर बाहिर तपाईँहरूले प्रश्न गर्नुभन्दा पहिले तपाईँहरूले समाचार लेखिसक्नुभयो। यो गम्भीर समस्या यहीँनिर छ।
छैन के
हामीले लेखेका छैनौँ, अब लेख्छौँ।
समाचार होइन, समाचार लेख्नुहुन्छ, समाचार तपाईँहरू प्रसारण पनि गर्नुहुन्छ अनि सोध्नुहुन्छ, यो सुल्टो बाटो भएको छैन।
हामी त पुष्टि गरेर लेख्ने हो।
आगामी दिनमा म यहीँ हुन्छु, यस्ता विषयहरू सल्लाह गरेर मेरै कोट दिएर पनि काहीँ काहीँ आएको जस्तो देख्छु म। म सिङ्गो देशभरिका तपाईँहरूबाट सुन्ने सबै जनताहरूलाई भन्न चाहन्छु, हामी हरेक दिन हामी सरकारमा छौँ, संसदमा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा बहुमत पुर्याउनुपर्छ, कोरम पुग्नुपर्छ, कोरम पुर्याउने दायित्व हाम्रो हुन्छ। त्यसकारण हरेक दिनको बैठकमा मैले हरेक दिन दुईटा तिनवटा म्यासेज पठाएर बैठकको अन्तिमसम्म रहन उहाँहरूलाई मैले एक प्रकारले भन्ने हो भने आग्रहपूर्ण व्हिप जारी हुन्छ। यो हरेक दिन, यो चाहिँ दिन भनेर होइन, जस्तो अब भोलि बैठक छ, भोलि सबैलाई आउन भने आउँछौँ। जुन जुन दिनको बैठक हुन्छ, बैठकका दिन सम्भव होइन।
भनेपछि 3 गतेसम्म चाहिँ कसैलाई बाहिर जान भनेर गरेको छैन।
सामान्यतया यो हाउस जहिलेसम्म रहन्छ, संसदका बैठकमा एमालेका हरेक सांसद अनिवार्य उपस्थित हुने दायित्व हो। त्यो उहाँहरूले त्यो जिम्मेदारी पुरा गर्नुपर्छ। त्यसका लागि व्हिप जारी गरिरहनु पर्ने विषय होइन। कहिलेकाहीँ तैपनि हामीले हाम्रा मान्यज्यूहरूलाई भन्छौँ र जहाँसम्म अहिले प्रसङ्ग कोट्याउनु भयो यहाँले 3 गतेसम्म बाहिर नजान भनिएको छ भन्ने छैन,
आग्रहपूर्ण व्हिप, आग्रहपूर्ण।
आग्रहपूर्ण छैन।
कुनै जरुरी छैन, यो कुनै हामीले जारी गरेका छैनौँ, त्यो जरुरी पनि छैन। हाम्रा सांसदहरू बैठकमा नियमित आइरहनु भएको छ। त्यसो हुँदाखेरि ठिकै हो, कहिलेकाहीँ प्रसङ्गहरू आउन सक्छन्। हामीले यो निर्णय यस हिसाबले गर्न खोज्दैछौँ, त्यसकारण हामी यस हिसाबले व्हिप जारी गरिँदैछ भनेर कसैलाई केही भनिएको छैन। धेरै धन्यवाद सर विनोद कटुवालजी, धेरै धन्यवाद छ, नमस्कार छ विनोदजी, धन्यवाद।
एक मिनट
प्लिज प्लिज।
अर्थ लाउनु पर्ने गरी
यो तपाईँहरूले चाहिँ उपसभामुखमाथि कारवाही गर्नु खोजेको भनेर चाहिँ संसदमा कुरा उठ्यो, राष्ट्रपतिले उठाएको कुरा होइन। त्यसमा चाहिँ फेरि उपसभामुखमाथि कारवाही भयो भने चाहिँ यो लोकतन्त्रमाथि प्रहार हुन्छ, यसको अगेन्स्टमा चाहिँ हामी सडकमा पनि जान्छु भन्ने खाले चाहिँ भाषा राष्ट्रपति र प्रमुख सचेतकले यसमा बोल्नु, यसमा तपाईँहरू कमेन्ट।
अभिज्ञ आयो।
उहाँहरूको लोकतन्त्र भनेको कसैका बारेमा प्रश्न उठाउन नपाउने रहेछ। उहाँहरूका बारेमा प्रश्न उठ्ने बित्तिकै लोकतन्त्र च्यातिने, लोकतन्त्र भाँचिने यस्तो हुँदो रहेछ। यस्तो कुरा सुन्न अहिलेसम्म पाएका थिएनौँ, आज उहाँबाट सुन्न पायौँ, यो नयाँ कुरा थाहा पायौँ। धन्यवाद।